जेनजीहरूले भनौँ न 22 घन्टामै सत्ता कब्जा गरेपछि बालेन शाहलाई प्रधानमन्त्री अफर थियो, बालेन शाह प्रधानमन्त्री नभएपछि पो विदेशीको दलाल भनेर बालेन शाहलाई पो ट्याग लगाइदिनु भएको त।
सुन्नु, तपाईँलाई एउटा कुरो म भनिदिउँ,
हजुर
तपाईँ कतिको राम्रो हुनुहुन्छ, तपाईँको छवि कतिको राम्रो छ भनेर मैले हेर्नको लागि नि सबैभन्दा पहिला तपाईँले आफ्नो अनुहार हेर्नुहोस् के ऐनामा, 5 रुपियाँको अनुहार त्यो चाहिँ हेर्नको लागि चाहिँ ऐना किनेर हेर्नुपर्छ कि, अनि अरूको दागहरू देखिन्छ कि।
हजुर,
धरानका हाम्रा, अब म मेयर भन्दिनँ, म हर्कजी, अब त उहाँलाई म हर्कजी भन्छु, किनभने उहाँलाई मेयर मलाई यहाँ सुन्नु, मान्छे धेरै आलोचनावादी हुनु राम्रो हुँदैन क्या, बुझ्नुभयो नि है।
तपाईँको त आफ्नो विचार हो, मैले के भन्नु र?
धेरै आलोचना, उहाँ चाहिँ धेरै आलोचना क्या, अरूको आलोचना गर्ने है, अनि मैले गरेको काम चाहिँ सबै ठिकै हो भन्ने, अरूको काम चाहिँ सबै गलत भन्ने है, त्यो ठिक हुन्छ?
जो सत्तामा भइन्जेल तपाईँले पूर्व मेयर हर्क साम्पाङलाई बोकेर हिँड्ने, जब अहिले कुर्सीबाट झरेपछि किन तपाईँ सामाजिक सञ्जालमा आएर त्यसरी बोल्नुहुन्छ?
कहाँ बोकेर हिँड्ने? सुन्नु, कहिले बोकेर हिँडेँ?
प्रत्यक्ष कुरा भेटेर भन्नु सक्नुहुन्न?
तपाईँ भन्नु, मैले कहिले बोकेर हिँडेँ? तपाईँले बोकेर हिँडेँ के? तपाईँले बोकेर हिँडेँ, म भेष लाएर हिँडेको छु। हर्क साम्पाङ ज्याय जय, उहाँ हाम्रो मेयर हो, उहाँ चाहिँ हर्क बात हो, श्रम पिता हो भन्दा म भेष लाएर उफ्रिँदै हिँडेको छु, देख्नु भएको छ?
हर्क साम्पाङ जिन्दाबाद भन्दै कोकामा पाइप त बोक्नु हुँदैछ त राम सर।
होइन, जिन्दाबाद होइन। यहाँ सुन्नु, तपाईँले यदि साल्पा सिलेचुङको सञ्चालक होइन ले यति राम्रो काम गर्छ भने, अझै पनि भन्दैछु, यति पोजिटिभ काम गर्छ भने म साल्पा सिलेचुङको होइन प्रोपाइटरलाई पनि म जिन्दाबाद भन्दै हिँड्नुपर्छ। तपाईँलाई पनि यदि तपाईँ सही काम गर्नुहुन्छ भने, यदि गलत काम गर्नुहुन्छ भने तपाईँलाई सुन्नु, तपाईँलाई म आलोचना गर्नु पाउँछु र मेरो स्वतन्त्रता पनि हो त्यो, बुझ्नुभयो नि है।
म त रिपोर्टर हो नि, मेरो सम्पादक त अर्कै हुनुहुन्छ दाइ।
र अब तपाईँले पछिल्लो चाहिँ कुरा गर्नुभयो है, अब अस्ति भर्खर मैले एउटा
हजुर, त्यो अलिकति जातीयता कुरा चाहिँ तपाईँले किन अलिअलि जोड्नु भएछ नि? खास के हो हर्क साम्पाङ र तपाईँको अहिले के कुरामा चाहिँ ठ्याक्कै नमिलेको हो विवाद?
होइन, सुन्नु न, जाति सुन्नु न, जातिको कुरा मैले गरेको छैन, हर्कजीले गर्नुभएको छ त्यो जाति।
तपाईँले यति भन्नुभएको रहेछ, तपाईँ भनेको धरानको महानगरपालिकाको हिजो मेयर हो, तर बालेन शाह त काठमाडौँ महानगरपालिकाको मेयर हो, तपाईँले कम्पेयर गर्ने अधिकार छैन भनेर त सामाजिक सञ्जालमा त बोल्नु भएछ नि त राम सर।
अनि यथार्थ कुरा चाहिँ के हो त? तपाईँलाई बुझ, यथार्थ कुरा
बालेन शाह त भावी प्रधानमन्त्री हो नि अब फागुन 21 पछि चुनाव पछि
जेसुकै होस्, 21 पल्ट सुन्नु न, त्यो भइसकेको कुरा नगर्नु न, त्यो को हुन्छ प्रधानमन्त्री अहिले भन्नु
हेलो,
100% हो नि,
त्यो होला, सुन्नु न।
कहाँ छस्?
तर मैले के भनेको छु भने उपमहानगरपालिका र महानगरपालिकामा कति डिसाइड छ भन्नु त?
त्यो जग्गा के त्यो एउटा मान्छेले काम गराउँदै थियो, खोइ
मैले के भने
त कम्पेयरै गर्नु
लग्यो
हर्का कम्पेयर गर्नु मिल्छ?
मिल्दैन नि, मिल्दैन।
मैले के भन्छ, अनि उहाँले चाहिँ के भन्नुभएको छ भने तपाईँले त्यो जुन
सलबारीको जग्गा नि,
यहाँको 1 अर्ब होला बजेट, काठमाडौँको 25 अर्ब।
सुन्नु न, म के भन्दैछु भने नि, एउटा बालेन शाह एउटा शाहको छोरा है,
राम्रो मान्छे लगाएको थियो, काम गर्छु भन्दै थियो तैँले नि के भनेर ल्याइस् अरे मेरो
हजुर
जेसुकै होस् हामीलाई त्योसँग मतलब भएन। 3 करोड नेपाली जनताको हितमा कुनै एउटा शाहको छोरा होस्, चाहे त्यो दलित होस्, चाहे त्यो मेचे होस्, चाहे त्यो कोचे होस्,
त्यही त यता मेरो मान्छेले काम गराउँछु भन्दै थियो कि।
हजुर,
तैँले चाहिँ कुन मान्छे
राम लिम्बूको मानसिकता चाहिँ यदि 3 करोड नेपाली जनताको हितमा कुनै मेचे कोचे, चाहे धिमाल, चाहे मधेसे, चाहे दनुवार, चाहे चाहिँ राजवंशी होस्, यदि काम गर्छ भने राम लिम्बूको तर्फबाट एउटा भोट त्यो व्यक्तिलाई म दिन्छु।
तेरो चाहिँ कुन मान्छे छ? तेरो मान्छे चाहिँ कुन मान्छे हो भनेको क्या?
तपाईँले भनेअनुसार श्रमशक्ति पार्टीको अध्यक्षको के गल्ती छ त? प्रश्न बताइदिनु न त। हामीले तपाईँले यत्रो स्पेस दिएको छौँ, तपाईँ टिकटकमा आएर भुके जस्तो हुँदैन नि, मिडियामा बोलिदिनु न।
सुन्नु न, सुन्नु, उहाँले के अभिव्यक्ति दिनुभएको छ भने बालेन शाहले दमकबाट उम्मेदवार दिँदा दमकको राई लिम्बूले भोट दिन्छ भनेर त लाइभ बोल्नु भएको छ नि होइन, हाम्रो हर्कजीले बोल्नु भएको छ।
त्यो त काटेर लाएको भन्नुहुन्छ त फेरि।
कसले भनेर काटेर? उहाँले बोलेको जति सबै एआईले काटेर बोलेको हुन्छ होइन है, उहाँहरूले गरेको कुरा चाहिँ झुटो हुन्छ।
बैना गराउनु लागेको हो भनेको क्या? बैना गराउनु लागेको हो। अनि
त्यस्तो अभिव्यक्ति के तपाईँलाई पच्छ? ल एउटा कुरो हो, तपाईँ साल्पा सिलेचुङ मिडियाको तपाईँ एउटा राईको छोरो हो है, एकछिनको लागि तपाईँले उम्मेदवार दिनुभयो अरे, तपाईँ इनरुवा लड्नुभयो, तपाईँ घर भोजपुर, ती भोजपुरको राईलाई इनरुवा भोट दिन्छ भनेर भन्नु कति घातक छ भन्नु, त्यो शब्द घातक छ कि छैन?
ए, तर त्यो मेरो मान्छेले हाल्नु भइरहेको छ त। बुझिस् कुरा? बुझिस् कुरा? कुरै बुझिनँ के?
त्यसरी हामीले हेर्ने होइन क्या, त्यसरी विश्लेषण गर्ने होइन।
त्यही त मेरो मान्छेले बैना गर्ने भएको छ क्या।
यदि राईको छोराले पनि राम्रो काम गर्छ भने इनरुवाबाट पनि जिताउनुपर्छ, बुझ्नुभयो?
सर, सामाजिक सञ्जालमा त अहिले एक थरी,
त्यो तपाईँ त्यो कुरा बुझ्नु होला,
के कति?
सामाजिक सञ्जालमा त एक थरी जनताहरूले अहिले टुरिस्ट पनि भन्छ नि, तर
बुझ्नुभयो
30मा लैजा भन्दै
संविधान अनुसार सङ्घीय सांसद नेपालको 77 जिल्लामा लड्ने हक अधिकार तपाईँलाई पनि छ, मलाई पनि छ।
25मा लैजा भन्दै
हो।
बुझ्नु पऱ्यो नि त तपाईँले त।
अनि यो अभिव्यक्ति कति घातक छ त? बालेन शाहलाई झापाबाट चुनाव लड्दा राई लिम्बूले भोट दिन्छ भन्नु चाहिँ त्यो शब्द चाहिँ कति घातक छ तपाईँ भन्नु, त्यसमा समावेशी देखिँदैन क्या।
ए ल ल ल, उता दाम मैले बुझिराख्छु है, त्यो रमेशलाई तैँले केही नभन्।
त्यो त एउटा कुरो कस्तो भन्दाखेरि एकल जस्तो, जातीय जस्तो, कन्सेप्ट जस्तो, सोच जस्तो देखियो नि त हर्कजीमा त होइन। त्यो चाहिँ त्यो भन्नु कतिको आपत्ति छ, त्यो राइट छ त त्यो शब्द भन्नु त? त्यो पोजिटिभ छ, त्यो कुरा उहाँले राखेको कुरा पोजिटिभ छ, त्यसो भन्न जायज छ।
त्यो त तपाईँले हर्कजीलाई सोध्ने हो नि।
हो, त्यो कुरो त आपत्ति छ त। तपाईँले मलाई टिकटकमा भुक्नुभयो, टिकटकमा चाहिँ हर्क सरलाई यसो भन्नुभयो, तपाईँले चाहिँ जातीय कुरामा यसरी विरोध गर्नुभयो। जातीय कुरा मैले गरेको छैन, मेरो प्रत्येक कुरा मेरो, म त समावेशी एकदम। मैले अहिले पनि भने नि होइन, कुनै एउटा राजवंशीको छोराले चाहिँ कुनै ठाउँबाट लड्छ र यदि 3 करोड नेपाली जनताको हितमा बोल्छ भने राम लिम्बूले, मैले अहिले पनि भन्छु, राम लिम्बूले एउटा भोट म दिन्छु, मेरो मत एउटा दिन्छु, किनभने यदि 3 करोड नेपाली जनताको हितमा बोल्छ भने। राम लिम्बूले चाहिँ श्रम पिता मान्ने है, यहाँ सुन्नु, श्रम पिता मान्ने, हर्काबाद मान्ने है, उहाँले जे जे भन्यो त्यही मान्ने, उहाँको भेष लाएर हिँड्ने है। मैले त्यो गरेको छु, क्रियाकलाप गरेको छु, गरेको छु भने यति गरेको
तपाईँले श्रमपिता मान्नुहुन्न त्यसो भए?
तपाईँलाई पहिला भिडियोमा कसरी श्रम पिता हुन्छ? श्रम पिता कसरी हुन्छ? पिता भनेको के हो? म तपाईँलाई पहिलादेखि भन्दैछु क्या, के हो पिता भनेको?
होइन, आम धरानका जनताहरूले त श्रमपिता हर्क साम्पाङ भनेर बोल्नुहुन्छ नि त।
के हो पिता भनेको? अब सबैले बोल्यो भने मैले बोल्नै पर्ने छ छैन नि, होइन? त्यो मेरो स्वतन्त्रता हो नि, हो कि होइन? स्वतन्त्रता छ कि छैन? व्यक्तिमा हुनुपर्छ कि पर्दैन? लोकतन्त्र त हुनुपर्छ कि पर्दैन? यस्तो तानाशाह प्रविधिले हुन्छ, तैँले यो खानै पर्छ, तैँले यो गर्नै, लोकतन्त्र हुनुपर्छ कि पर्दैन? छ कि छैन?
दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ धरानको चर्चित अभियन्ता राम लिम्बू। राम सर, हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
नमस्कार, साल्पा सिल्चुङ मिडियालाई पनि
सर, वास्तवमा भन्नुपर्दा तपाईँ हिजो हर्क साम्पाङ जब धरानको चर्चित मेयर भइन्जेलसम्म हर्क साम्पाङको गुणगान गाएर हिँड्ने व्यक्ति, अहिले जब पूर्व मेयर भएपछि हर्क साम्पाङको त किन खेतो खन्दै हुनुहुन्छ तपाईँ?
गुणगान गाएको देख्नुभयो तपाईँले?
हिजो त हर्क साम्पाङ जस्तो चर्चित मेयर कोही छैन भनेर तपाईँ भनिनुहुन्छ त, हाम्रो भिडियो छ नि सर हामीसँग त, अन्तर्वार्ता धेरै गरेको छौँ।
हो र? सुन्नु न, हिजो हर्क साम्पाङसँग म हिँडेँ, हर्क साम्पाङसँग जोडिएँ, मेरोसँग जोडिएर कतिवटा काम सँगै पनि गरियो है, पाइप पनि तान्यो, सबै गरियो है।
श्रमदानै जानुभयो, पाइप बोक्नु जानुभयो। हजुर,
पछिल्लो समयमा आएर धरानको मेयर नभनौँ, अब चाहिँ पूर्व मेयर मात्रै भन्छ, अब मेयर रहेन क्या, उहाँ मेयर हुनुहुन्न अहिले।
पूर्व मेयर। हजुर हजुर
अहिले के हो त भन्दाखेरि उहाँ चाहिँ हर्कजी भन्नु पऱ्यो क्या अब चाहिँ, किनभने उहाँ त अब उम्मेदवार गइसक्नु भयो नि त है प्रतिनिधि सभा चुनावमा होइन।
हजुर,
अब उहाँमा अलिकति के देखियो भने नि, अब हुन त राम लिम्बूले पहिला सघाएको हो, अब अहिले के देखिन्छ भने राम लिम्बू पहिला चाहिँ सँगै हिँड्यो, अब राम लिम्बूले केही पाएन, अनि एकदम राम लिम्बूले अहिले विरोध गरे, खैरो खनेर विरोध गर्यो भन्दा पहिला कुरो, सबैभन्दा पहिला कुरो के बुझ्नु भने राम लिम्बूले जे देख्यो त्यो बोल्छ, जे सुन्यो त्यो भन्छ है, त्यसमा कुनै बनावटी गरेर त डिजाइनिङ कुराहरू गर्दैन। राम लिम्बूको त्यो एउटा विशेषता हो। हेर्नु, त्यो तपाईँले मलाई भन्नुहोस् नभन्नुहोस् हो, हिजो हर्क साम्पाङको श्रमदानमा तपाईँ हामी सँगै जोडिएको होइन, सँगै गयो नि त पाइप तार्ने होइन, गएको हो, उहाँलाई ढुङ्गा पनि सघाएको हो,
तपाईँ जानुभयो होला, म त मिडिया पर्सनको हिसाबले खिच्नु गएँ सम टाइम।
उहाँलाई मैले पोजिटिभै हेरेको हो है, उहाँको कामलाई मैले कुनै विरोध पनि गरेको छैन, उहाँले राम्रै गर्नुभएको छ। तर पछिल्लो समयमा आएर उहाँको भिडियोहरू हेरेँ मैले है, चाहिँ के भने उहाँले चाहिँ चुनावको भोट माग्ने माहौलमा जुन तरिकाले चाहिँ उहाँ हिँडिराख्नु भएको थियो है समयमा, उहाँको दुई चारवटा भिडियोहरू हेरेँ है, मलाई त्यो उहाँको अभिव्यक्तिप्रति आफैलाई आपत्ति भयो क्या।
हजुर हजुर,
किन आपत्ति भयो भने उहाँले एउटा दमकमा एउटा जुन चाहिँ एउटा कार्यक्रममा उहाँले एउटा बोलिराख्नु भएको थियो, के बोल्नुभयो भने त्यो उहाँको अभिव्यक्तिप्रति पनि मलाई आपत्ति भयो। किन आपत्ति भयो भने उहाँले अलि विभेद गर्नुहुन्छ क्या मान्छेलाई, विभेद उहाँको।
कस्तो विभेद हो सर?
उहाँले के भन्नुभयो भने एका बिहान एउटा दलाल उठ्छ भन्छ, दलाल मान्छे हो कि र? पहिला म उहाँलाई त्यो सोध्न चाहन्छु क्या मिडियाबाट, दलाल चाहिँ को हो त? दलाल एउटा मान्छे हो कि होइन? हिजो चाहिँ दलालकै भोट लिएर चाहिँ त्यो ठाउँमा पुग्ने। अनि उहाँको अभिव्यक्ति के थियो भने एका बिहान एउटा दलाल उठ्छ, 2 बजे दलाल उठ्छ, अर्को सिटी चालक पनि बिहानै उठ्छ भन्नुभयो। सिटी चालक र दलाललाई बराबर राखिदिनु भयो कि। लास्टमा आएर के भन्नुभयो भन्दाखेरि सिटी चालक चाहिँ ठुलो जिम्मेवार हुन्छ परिवार पाल्नको लागि, तर एउटा दलाल चाहिँ कसलाई ठग्नुपर्छ भनेर ऊ हेरिराखेको हुन्छ भनेर उहाँले एउटा सिटी चालक र एउटा दलाललाई त समान रूपमा हेर्न उहाँले सक्नुहुन्न भने उहाँ एउटा के त भन्दा अहिले त उहाँ त एउटा प्रतिनिधि सभाको चुनावको फिल्डमा पो हुनुहुन्छ त।
उहाँले त हिजो जेन्जी आन्दोलनमा जेन्जीहरूले भनौँ न 22 घन्टामै सत्ता कब्जा गरेपछि बालेन शाहलाई प्रधानमन्त्री अफर थियो, बालेन शाह प्रधानमन्त्री नभएपछि पो विदेशीको दलाल भनेर बालेन शाहलाई पो ट्याग लगाइदिनु भएको त।
सुन्नु, तपाईँलाई एउटा कुरो म भनिदिउँ,
हजुर
तपाईँ कतिको राम्रो हुनुहुन्छ, तपाईँको छवि कतिको राम्रो छ भनेर मैले हेर्नको लागि नि सबैभन्दा पहिला तपाईँले आफ्नो अनुहार हेर्नुहोस् के ऐनामा, 5 रुपियाँको अनुहार त्यो चाहिँ हेर्नको लागि चाहिँ ऐना किनेर हेर्नुपर्छ कि, अनि अरूको दागहरू देखिन्छ क्या।
हजुर,
धरानका हाम्रा, अब म मेयर भन्दिनँ, म हर्कजी, अब त उहाँलाई म हर्कजी भन्छु, किनभने उहाँले मेयर गर्नु लायक यहाँ सुन्नु, यहाँ सुन्नु, मान्छे धेरै आलोचनावादी हुनु राम्रो हुँदैन क्या, बुझ्नुभयो नि है।
तपाईँको त आफ्नो विचार हो, मैले के भन्नु र?
धेरै आलोचना, उहाँ चाहिँ धेरै आलोचना क्या, अरूको आलोचना गर्ने है, अनि मैले गरेको काम चाहिँ सबै ठिकै हो भन्ने, अरूको काम चाहिँ सबै गलत भन्ने है, त्यो ठिक हुन्छ? त्यो प्रस्तुति ठिक छ?
तपाईँलाई पनि त बजारमा एउटा आरोप लागेको छ नि, तपाईँको घर सुकुम्बासीमा छ, दुई चारवटा घर बनाएर डेरा बाटो लाखौँ कमाइराख्नु भएको छ महिनामा, हिजो डोजर हान्छ भनेर श्रमदानमा जान्छ भन्ने जनताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
कसले मलाई आरोप लाग्छ?
बजारमा त्यही सुनिन्छ।
कसले सुन्नु? अनि म सुकुम्बासी, अनि नामाकरण म सुकुम्बासी त हो त, म धनीवासी हो त। धरानमा मेरो कहाँ छ त नम्बर छ? धरानमा मात्रै नभएर राम लिम्बूको नेपाल अधिराज्यभरि 5 धुर जग्गा मात्रै तपाईँ नम्बरी निकालेर देखाउनुहोस् है, मलाई फाँसी दिँदा हुन्छ। मेरो नाममा जग्गा देखाउनु, म सुकुम्बासी त हो त। म तपाईँलाई बारम्बार पहिलाको भिडियो पनि हेर्नुहोस् त, म सुकुम्बासी।
तपाईँको अहिले हरेक कमेन्टमा नै आउँछ, हिजो सत्तामा भइन्जेल तपाईँले पूर्व मेयर हर्क साम्पाङलाई बोकेर हिँड्ने, जब अहिले कुर्सीबाट झरेपछि किन तपाईँ सामाजिक सञ्जालमा आएर त्यसरी बोल्नुहुन्छ?
कहाँ बोकेर हिँडेँ? सुन्नु सुन्नु, कहिले बोकेर हिँडेँ?
प्रत्यक्ष कुरा भेटेर भन्नु सक्नुहुन्न?
तपाईँ भन्नु, मैले कहिले बोकेर हिँडेँ? तपाईँले बोकेर हिँडेँ के? तपाईँले बोकेर हिँडेँ, म भेष लाएर हिँडेको छु। हर्क साम्पाङ ज्याय जय, उहाँ हाम्रो मेयर हो, उहाँ चाहिँ हर्क बात हो, श्रम पिता हो भन्दा म भेष लाएर उफ्रिँदै हिँडेको छु। देख्नु भएको छ?
हर्क साम्पाङ जिन्दाबाद भन्दै कोकामा पाइप त बोक्नु हुँदैछ त राम सर।
होइन, जिन्दाबाद होइन। यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँले यदि साल्पा सिलेचुङको सञ्चालक होइन ले यति राम्रो काम गर्छ भने, अझै पनि भन्दैछु, यति पोजिटिभ काम गर्छ भने म साल्पा सिलेचुङको होइन प्रोपाइटरलाई पनि म जिन्दाबाद भन्दै हिँड्नुपर्छ। तपाईँलाई पनि यदि तपाईँ सही काम गर्नुहुन्छ भने, यदि गलत काम गर्नुहुन्छ भने तपाईँलाई सुन्नु, तपाईँलाई म आलोचना गर्नु पाउँछु र मेरो स्वतन्त्रता पनि हो त्यो, बुझ्नुभयो नि है।
म त रिपोर्टर हो नि, मेरो सम्पादक त अर्कै हुनुहुन्छ दाइ।
र अब तपाईँले पछिल्लो चाहिँ कुरा गर्नुभयो है, अब अस्ति भर्खर मैले एउटा
हजुर, त्यो अलिकति जातीयता कुरा चाहिँ तपाईँले किन अलिअलि जोड्नु भएछ नि? खास के हो हर्क साम्पाङ र तपाईँको अहिले के कुरामा चाहिँ ठ्याक्कै नमिलेको हो विवाद?
होइन, सुन्नु न, जाति त सुन्नु न, जाति त कुरा मैले गरेको छैन, हर्कजीले गर्नुभएको छ त्यो जाति।
तपाईँले यति भन्नुभएको रहेछ, तपाईँ भनेको धरानको महानगरपालिकाको हिजो मेयर हो, तर बालेन शाह त काठमाडौँ महानगरपालिकाको मेयर हो, तपाईँले कम्पेयर गर्ने अधिकार छैन भनेर त सामाजिक सञ्जालमा त बोल्नु भएछ नि त राम सर।
अनि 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 यथार्थ कुरा चाहिँ के हो त? तपाईँलाई बुझ, यथार्थ कुरा
बालेन शाह त भावी प्रधानमन्त्री हो नि अब फागुन 21 पछि चुनाव पछि
जेसुकै होस् 21 पल्ट सुन्नु न, त्यो भविष्य कुरा नगर्नु न, त्यो को हुन्छ प्रधानमन्त्री अहिले भन्नु
हेलो,
100% हो नि,
त्यो होला, सुन्नु न।
कहाँ छस्?
तर मैले के भनेको छु भने उपमहानगरपालिका र महानगरपालिकामा कति डिसाइड छ भन्नु त?
त्यो जग्गा के त्यो एउटा मान्छेले काम गराउँदै थियो, तँलाई
मैले के भने
त कम्पेयरै गर्नु मिल्दैन नि,
लगाएको
हर्का कम्पेयर गर्नु मिल्छ?
मिल्दैन।
मैले के भन्छ, अनि उहाँले चाहिँ के भन्नुभएको छ भने तपाईँले त्यो जुन
सदुबारीको जग्गा नि
यहाँको 1 अर्ब होला बजेट, काठमाडौँको 25 अर्ब।
सुन्नु न, म के भन्दैछु भने नि, एउटा बालेन शाह एउटा शाहको छोरा है,
त्यहाँबाट मान्छे लगाएको थियो, काम गर्छु भन्दै थियो तैँले अनि के भनेर ल्याइस् अरे मेरो भन्नु।
हजुर
जेसुकै होस् हामीलाई त्योसँग मतलब भएन। 3 करोड नेपाली जनताको हितमा कुनै एउटा शाहको छोरा होस्, चाहे त्यो दलित होस्, चाहे त्यो मेचे होस्, चाहे त्यो कोचे होस्,
त्यही त, यता मेरो मान्छेले काम गराउँछु भन्दै थियो कि।
हजुर।
तैँले चाहिँ कुन मान्छे,
राम लिम्बूको मानसिकता चाहिँ यति 3 करोड नेपाली जनताको हितमा कुनै मेचे कोचे, चाहे धिमाल, चाहे मधेसे, चाहे दनुवार, चाहे चाहिँ राजवंशी होस्, यदि काम गर्छ भने राम लिम्बूको तर्फबाट एउटा भोट त्यो व्यक्तिलाई म दिन्छु।
तेरो चाहिँ कुन मान्छे छ भने, तेरो मान्छे चाहिँ कुन मान्छे हो भनेको क्या?
तर राम सर,
बुझ्नुभयो?
म यहाँ रेलवेमा छु,
साम्प्रदायिक कुरा मन पराउँदिनँ।
धर्मनिरपेक्ष देशमा, धर्मनिरपेक्ष देश हो नि अहिले त
तपाईँ एउटा कुरा,
रेलवे छेउ छु,
नेपाल त सबै।
त्यो कुरा तपाईँ बुझ्नु होला। फेरि साम्प्रदायिक दङ्गा यदि कसैले भड्काउँछ भने त्यस्ता खालका व्यक्तिहरूलाई पनि 3 करोड नेपाली जनताले लखेटेर त्यसलाई कुन ठाउँबाट आएको त्यो ठाउँमा पुऱ्याउनुपर्छ।
विजय दाईकोतिर अलि माथिल्लोतिर यहाँ छु। भेटौँ न, त्यता बेला कुरा गरौँ।
तपाईँले भनेअनुसार श्रमशक्ति पार्टीका अध्यक्षको के गल्ती छ त?
साम्प्रदायिक दङ्गा
प्रश्न बताइदिनु न त। हामीले तपाईँले यत्रो स्पेस दिएको छौँ, तपाईँ टिकटकमा आएर भुके जस्तो हुँदैन नि, मिडियामा बोलिदिनु न।
सुन्नु न सुन्नु, उहाँले के अभिव्यक्ति दिनुभएको छ भने बालेन शाहले दमकबाट उम्मेदवार दिँदा दमकको राई लिम्बूले भोट दिन्छ भनेर त लाइभ बोल्नु भएको छ नि होइन? हाम्रो हर्कजीले बोल्नु भएको छ, कसले भनेर काटेर?
त्यो त काटेर लाएको भन्नुहुन्छ त फेरि।
उहाँले बोलेको जति सबै एआईले काटेर बोलेको हुन्छ होइन है, उहाँहरूले गरेको कुरा चाहिँ झुटो हुन्छ।
बैना गराउनु लागेको हो भनेको क्या, बैना गराउनु लागेको हो। अनि
त्यस्तो अभिव्यक्ति के तपाईँलाई पच्छ? ल एउटा कुरो हो, तपाईँ साल्पा सिलेचुङ मिडियाको तपाईँ एउटा राईको छोरो है, एकछिनको लागि तपाईँले उम्मेदवार दिनुभयो अरे, तपाईँ इनरुवा लड्नुभयो, तपाईँ घर भोजपुर, ती भोजपुरको राईलाई इनरुवामा भोट दिन्छ भनेर भन्नु कति घातक छ भन्नु त?
ए, तर त्यो मेरो मान्छेले हाल्नु भइरहेको छ त। स्क्वायर बुझिस् कुरा?
त्यो शब्द घातक छ कि छैन?
कुरै बुझिनँ के अरे?
त्यसरी हामीले हेर्ने होइन क्या, त्यसरी विश्लेषण गर्ने होइन।
त्यही त मेरो मान्छेले बहिनी आउने भएको छ क्या।
यदि राईको छोराले पनि राम्रो काम गर्छ भने इनौराबाट पनि जिताउनुपर्छ, बुझ्नुभयो?
सर, सामाजिक सञ्जालमा त अहिले एक थरी,
त्यो तपाईँ त्यो कुरा बुझ्नु होला,
के कति?
सामाजिक सञ्जालमा त एक थरी जनताहरूले अहिले टुरिस्ट पनि भन्छ नि, तर
बुझ्नुभयो
25मा लैजा भन्दै
संविधान अनुसार सङ्घीय सांसद नेपालको 77 जिल्लामा लड्ने हक अधिकार तपाईँलाई पनि छ, मलाई पनि छ।
25मा लैजा भन्दै थियो।
हो।
बुझ्नु पऱ्यो नि त तपाईँले त।
अनि यो अभिव्यक्ति कति घातक छ त? बालेन शाहलाई झापाबाट चुनाव लड्दा राई लिम्बूले भोट दिन्छ भन्ने चाहिँ त्यो शब्द चाहिँ कति घातक छ तपाईँ भन्नु?
ए ल ल ल। उता दाम मैले छिराएको छु है, त्यो रमेशलाई तैँले केही नभन्।
त्यसमा समावेशी देखिँदैन क्या। त्यो त एउटा कुरो कस्तो भन्दाखेरि एकल जस्तो जातीय जस्तो कन्सेप्ट जस्तो सोच जस्तो देखियो नि त हर्कजीमा त, होइन? त्यो चाहिँ त्यो भन्नु कतिको आपत्ति छ? त्यो राइट छ त त्यो शब्द भन्नु त? त्यो पोजिटिभ छ, त्यो कुरा उहाँले राखेको कुरा पोजिटिभ छ, त्यसो भन्न जायज छ
त्यो त तपाईँले हर्कजीलाई सोध्ने हो नि।
हो। त्यो कुरो त आपत्ति छ त। तपाईँले मलाई टिकटकमा भुक्नुभयो, टिकटकमा चाहिँ हर्क सरलाई यसो भन्नुभयो, तपाईँले चाहिँ जातीय कुरामा यसरी विरोध गर्नुभयो। जातीय कुरा मैले गरेको छैन, मेरो प्रत्येक कुरा हेर्नुहोस्, म त समावेशी एकदम। मैले अहिले पनि भने नि होइन, कुनै एउटा राजवंशीको छोराले चाहिँ कुनै ठाउँबाट लड्छ र यदि 3 करोड नेपाली जनताको हितमा बोल्छ भने राम लिम्बूले, मैले अहिले पनि भन्छु, राम लिम्बूले एउटा भोट म दिन्छु, मेरो मत एउटा दिन्छु, किनभने यदि 3 करोड नेपाली जनताको हितमा बोल्छ भने। तर यदि जातीय दङ्गा यदि भड्काउँछ र जातीय दङ्गा यदि भड्काउनु खोज्छ भने त्यसलाई त नि कुन ठाउँबाट आएको त्यो ठाउँमा पुऱ्याउनुपर्छ।
तपाईँले हर्क साम्पाङलाई चेतावनी नै दिनुभएको छ।
चेतावनी होइन, उहाँलाई एउटा ध्यान आकर्षण हो, हर्कजीलाई ध्यान आकर्षण हो।
तपाईँले टिकटकमा त कडा बोल्नु भएको छ, यहाँ मिडियामा फेरि त्यति धेरै बोल्नु चाहनु भएन।
अब यहाँभन्दा अब मैले कडा, मेरो यहाँ सुन्नुहोस्, मेरो स्वभावै यस्तै हो, म त जहाँ पनि कडै बोल्ने हो, कडै बोल्छु म त। उहाँ पनि कडा होला, म पनि कडा हो, तर उहाँको हुने कुरा मात्रै बोलेको छु।
तर
उहाँलाई मैले बनाएर कुनै फोन्डा बनाएको छुइनँ है, बुझ्नुभयो नि?
तपाईँ अहिले राजसभाबाट परिचालित हो।
तपाईँले जेसुकै भन्नु यार, रासाबाट भन्नु, बालेनबाट भन्नु, तपाईँले सबै कुरा भन्नु क्या मलाई, बुझ्नुभयो नि?
जब चुनाव माहौलमा त एउटा नेताले अर्को नेतालाई व्यङ्ग्य हान्ने चलानै हो नि, आफू कसरी सत्तामा पुग्ने हो।
सुन्नु सुन्नु राम, सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु,
तर तपाईँले हर्कजीमाथि मात्रै कडा प्रश्न प्रहार गरिराख्नु भएको छ टिकटकमा।
फागुन 21 आउनु कति, अब कति महिना छ भन्नु त बाँकी? एक महिना छ होला होइन, फागुन 21 आउनु मोटामोटी है, एक महिना पनि मोटामोटी छैन। तर अहिलेसम्म तपाईँले धरानकै कतिवटा भिडियो बनाउनु भयो, तपाईँ एउटा मिडियाकर्मी मान्छे, मेरो हाउभाउ देखिराख्नु भएको छ त तपाईँले, म हिँडेको देख्नु, तपाईँले कुन, यहाँ सुन्नु, कुनै पनि पार्टीको कार्यक्रममा गएर खदा उडेर टिका लगाएको देख्नु भएको छ? ल तपाईँ भन्नु ल, तपाईँले मलाई अहिले भन्नु नि, रासोबाट तपाईँ चाहिँ के पराउनु तपाईँ रासोपा चाहिँ राम लिम्बू रासोपाको मान्छे भनेर भन्नुभयो र तपाईँ भन्नु नि त, मैले कुनै भिडियोमा चाहिँ, कुनै पनि भिडियोमा मैले रातो टिका लगाएर कुनै पार्टीको खदा उडेको भिडियोसम्म ल देखाउनु अहिले, ल 21सम्म ल भन्नु।
तपाईँ हिजो हर्कजी धरानको मेयर भइन्जेलसम्म त्यही टिममा हुनुहुन्थ्यो, अहिले विरोध गर्नुभयो, के खास कुरो के हो भन्ने हो क्या मेरो प्रश्न भनेको?
सुन्नु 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 न, यहाँ सुन्नु, त्यो टिम होइन, मेयर साहब पूर्व मेयरले हिजो सुन्नु, हिजो काम गरे, काम गर्दाखेरि चाहिँ उहाँलाई हमा हैसियतले सघाउनु पर्दछ, हामी सघाउँ भन्ने हिसाबले चाहिँ गएको हो।
हजुर,
त्यस्तो खालको सुन्नु न, त्यति साह्रो तपाईँले राम लिम्बूले चाहिँ श्रम पिता मान्ने है, यहाँ सुन्नु, श्रम पिता मान्ने, हर्काबात मान्ने है, उहाँले जे जे भन्यो त्यही मान्ने, उहाँको भेष लाएर हिँड्ने है। मैले त्यो गरेको छु, क्रियाकलाप गरेको छु, गरेको छु, गरेको छ भने यति गरेको
तपाईँले श्रमपिता मान्नुहुन्न त्यसो भए?
तपाईँलाई पहिला भिडियोमा कसरी श्रम पिता हुन्छ? श्रम पिता कसरी हुन्छ? पिता भनेको के हो? म तपाईँलाई पहिलादेखि भन्दैछु क्या, के हो पिता भनेको?
होइन, आम धरानका जनताहरूले त श्रमपिता हर्क साम्पाङ भनेर बोल्नुहुन्छ नि त।
के हो पिता भनेको? अब सबैले बोल्यो भने मैले बोल्नै पर्ने छ छैन नि, होइन? त्यो मेरो स्वतन्त्रता हो नि, हो कि होइन? स्वतन्त्रता छ कि छैन? व्यक्तिमा हुनुपर्छ कि पर्दैन? लोकतन्त्र त हुनुपर्छ कि पर्दैन? यस्तो तानाशाह प्रविधिले हुन्छ, तैँले यो खानै पर्छ, तैँले यो गर्नै, लोकतन्त्र हुनुपर्छ कि पर्दैन? छ कि छैन?
गणतन्त्रमा बुलन्द आवाज उठाउनु पाइन्छ। राम लिम्बूले भनेअनुसार हर्क साम्पाङ तानाशाह हो त?
के हो त्यो? तानाशाह चाहिँ म भन्दिनँ है, तर अलिकति प्रविधिहरू चाहिँ त्यस्तै त्यस्तै देख्छु क्या म।
ठ्याक्कै तपाईँहरूको त हिजो पूर्व मेयर, हिजोको मेयर अहिले पूर्व मेयर, के सुझाव सल्लाह सुझाव प्रतिक्रिया के छ त हर्क साम्पाङज्यूलाई?
मलाई तानाशाह चाहिँ म भन्दिनँ। अब ठिकै छ त उहाँले। अब यहाँ सुन्नुहोस्, प्रतिनिधि सभाको चुनावमा उहाँ करिब करिब उहाँको अभिव्यक्तिहरू पनि सबै सुनियो है।
पुरानो पार्टीहरूलाई त धुलो चटाउनुहुन्छ अरे उहाँले त।
होइन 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 होइन, उहाँले भनिसक्नु भएको छ, पक्नु एकछिन मलाई बोल्न दिनु न। उहाँको अभिव्यक्ति के छ भने म प्रधानमन्त्री बन्छु, म बनिसकेँ, उहाँको समर्थक के भन्छ हाम्रो 99 प्रधानमन्त्री मेरो साथ हर्क साम्पाङै हाम्रो श्रम पिता नै बन्छ भनेर उहाँहरूले अभिव्यक्ति दिनुभएको छ है। यति 3 करोड नेपाली जनताको हितमा हर्क साम्पाङ प्रधानमन्त्री भएर देश बनाउँछ भने हामीले उहाँलाई welcome गर्नुपर्छ, उहाँको विरोध गर्ने होइन, बुझ्नुभयो नि है, तपाईँले सुन्नु होला। तर उहाँले एउटा अभिव्यक्ति चाहिँ के दिनुभएको थियो भने त्यो अभिव्यक्तिपछि चाहिँ मलाई पनि अलिकति म आफैलाई अप्ठ्यारो लाग्यो क्या, म धरानीवासी भएर पनि, किनभने फ्युचरको कुरालाई ल्याएर अहिले चाहिँ वर्तमानमा चाहिँ फाइनली गर्न सकिन्छ?
हजुर,
सक्नुहुन्छ तपाईँ? भन्नु त सक्नुहुन्छ? जस्तै अब 5 वर्षपछि चाहिँ कुनै पनि एउटा प्रतिस्पर्धा खेल हुँदैछ, तपाईँ अगाडि म जितिनँ भने चाहिँ म फल्ना प्रति लड्ने घरमा 1 वर्ष जीवनभर नोकर बस्छु भनेर उहाँले जुन खालको एउटा अभिव्यक्ति दिनुभएको छ नि, त्यो कतिको पाच्य छ त्यो कुराहरू।
म हर्क साम्पाङज्यूले के भन्नुभएको छ भने नेपालमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति चुन्ने सिस्टम आयो भने चाहिँ म भिड्छु, तर जसले जित्छ उसको घरमा म एक वर्ष नोकर बस्छु भन्नुभएको रहेछ क्या। यो दलीय व्यवस्थामा होइन, प्रत्यक्ष कार्यकारी हुनु पर्यो। तर
यो सुन्नु न, अब यी सबै कुराहरूलाई छोडेर नि
हजुर
म सबैभन्दा उहाँको समर्थकलाई पनि के भन्छु भने है, उहाँहरू धेरै बोल्नुहुन्छ क्या, उहाँहरूले धेरै विरोध गर्नुहुन्छ है। अब यहाँ गुनासोहरू आइरहेछ नि त, अब कसै घरमा पानी आएन भने पनि गाली गरिहाल्ने है, अब गालीको सहर भनेर धरान करिब करिब कतै चिनिएको पनि छन् होइन, धेरै कुराहरू आएको छ है गालीको सहर भनेर।
हजुर हजुर, तपाईँलाई पनि धम्की आएको भन्छ, कतिको सत्य हो?
मलाई धम्की कसले धम्की दियो र मलाई? मैले के गरेको छु धम्की दिनु? मलाई कसले धम्की दियो र? मलाई किन धम्की दिनु? मैले कसको के गरेको छु? अब धम्की दिएको छैन, अब चाहिँ आउन
तपाईँले जब त्यो टिकटकमा भिडियो लगाइसकेपछि अहिले 1,50,000ले हेऱ्यो भनेर छाती फुलाएर हिँड्नुहुन्छ, त्यसपछि मलाई त्यो टिमबाट धम्की आयो भन्नुभएको छ।
होइन, मैले छाती फुलाएर हिँडेको छैन, होइन, मलाई धम्की आएको छैन। त्यो वाहियात कुरा पनि गर्नु हुँदैन है, त्यस्तो डिजाइनको कुरा पनि म गर्दिनँ है, भण्डाबाजी कुरा पनि गर्दिनँ।
हजुर हजुर।
अब त्यो भिडियो कतिले हेरे कतिले
तर राम लिम्बू हिजो हामीले होइन एउटा भ्रष्टाचारी माफिया दलालहरूको विरुद्धमा बुलन्द आवाज उठाउने अभियान त ठानेको थियौँ, तर तपाईँले क्यामेरा अफमा र क्यामेरा अनमा बेग्लै बोल्नु हुँदो रहेछ होइन?
अहिले चाहिँ के छ त? अहिले के बोलेको छु? अहिले मैले के बोलेको छु भन्नु त? अहिले मैले के बोलेको छु तपाईँ भन्नु। अहिले चाहिँ मेरो के छ त? अहिले चाहिँ राम लिम्बूले के बोल्यो त भन्नु न त? अहिले के बोलेको छु मैले?
हर्क साम्पाङज्यूकोले यो चुनावमा के छ धरानको परिस्थिति? क्षेत्र नम्बर 1बाट जित्ने सम्भावना कतिको देख्नुहुन्छ? उहाँहरूले त 100% दाबीको साथ भन्नुभएको छ।
यसो खेलको मैदानमा हार्छु भनेर कोही गएको हुँदैन, जित्नै पर्छ, जित्छु नै भनेर जानुभएको छ है।
हजुर हजुर हजुर।
जित्नु भने शुभकामना उहाँलाई। राम लिम्बूले भनेको कुरा त्यति नै हो, शुभकामना भने त मैले एकदम धेरै धेरै धन्यवाद। उहाँले जित्नुभयो भने धेरै धेरै धन्यवाद।
सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसक्यौँ। जाँदा जाँदै हर्क साम्पाङज्यूलाई सल्लाह सुझाव प्रतिक्रिया, अब तपाईँ अलिकति रिसाउनु भएको छ त्यो हुनु त त्यो किशोरजीले को अन्तर्वार्ता दिँदाखेरि हर्क साम्पाङज्यूले भन्नुहुन्छ त्यो काटेर क्लिप लगाएको भनेर हिजो थुम्की सरकोमा बोल्नुभयो, त्यो कतिको सत्य हो?
होइन, म रिसाएको छैन। म तपाईँलाई भन्दैछु त, तपाईँले बोलेको कुरा चाहिँ सबै झुटो हुने, मैले बोलेको कुरा चाहिँ सबै सत्य हुने भने यस्ता खालको यी यस्तो म तपाईँलाई भन्दैछु नि त, यही चाहिँ हाम्रो कमजोरी छ क्या। हाम्रो हर्कजीका समर्थकहरू छन् नि, अब मेरो चाहिँ भन्दिनँ, हर्कजीका समर्थकहरू यस्ता खालको मानसिकता घातक छ क्या। यहाँ आफूले बोलेको कुरा चाहिँ सबै एआईले बनाएको भन्ने, अनि अरूले बोलेको कुरा चाहिँ सत्य हुने, यस्तो खालको मानसिकता गर्नु हुँदैन कि। आफूमा सुध्रिनु पऱ्यो नि त है, अर्कालाई गाली धेरै गर्नु भएन क्या, बुझ्नुभयो नि होइन?
हजुर
धेरै गाली गर्नु हुँदैन क्या, कहिले काहीँ नि यस्तो हुन्छ क्या, आफू अर्काको खाल्टोमा आफै खनिन्छ खनिन्छ कि लास्टमा घुमेर गएर आफै पस्नुपर्छ क्या, त्यो अवस्थामा म चाहिँ उहाँहरूलाई के सल्लाह सुझाव दिन्छु भनेपछि उहाँहरूले चाहिँ कसरी बुझ्नु पऱ्यो भने उहाँहरूको समर्थक जो छ नि, गाली धेरै गर्नु हुँदैन क्या मान्छेलाई, बुझ्नुभयो नि, धेरै गाली गरेको राम्रो हुँदैन क्या, बुझ्नुभयो नि।
हजुर। धरानमा त सर यस्तो अहिले चलन आएको छ नि, जिउँदै व्यक्तिहरूलाई चाहिँ हार्दिक श्रद्धाञ्जली भन्ने आउँछ।
अनि एकदम गाली गर्ने है, अनि एकदम
अहिले धेरैको आएको छ, आइन्द्र विक्रम बेगाहरूको धेरै व्यक्तिहरूको अहिले त्यस्तो आएको छ। यो समाज कतातिर भड्किँदैछ सर यो सामाजिक सञ्जालले?
यो खालको, यहाँ सुन्नु न, म भन्दैछु त, यो खालको प्रविधि र यो खालको इन्भाइरोमेन्टले नि उहाँहरूको अध्यक्षलाई नै अप्ठ्यारो पर्ने हो क्या। भोलि अप्ठ्यारो त उहाँहरूको अध्यक्षलाई पर्छ, उहाँहरूलाई अप्ठ्यारो पर्दैन नि त।
हर्क साम्पाङजीलाई। हजुर
अहिले के त भन्दाखेरि अब हाम्रो हर्कजी अहिले चुनावको माहौलमा उत्रिराख्नु भएको छ, प्रतिनिधि सभाको चुनावमा म प्रधानमन्त्री बन्छु, उहाँको मिसन त खतरा छ नि त, म प्रधानमन्त्री बनेर छाड्छु, मन्त्री बन्छु बन्छु भनेर भन्नुभएको छ।
हजुर
अब उहाँलाई प्रधानमन्त्री बनाउनु चाहिँ उहाँको समर्थनले कतिको एक्सर्साइज गर्नु पर्यो है। अब यो सामाजिक सञ्जालमा आएर चाहिँ पुरा गाली बेइज्जत गरेर फल्ना झोले फल्ना चिन्ना फल्ना चाहिँ 4 करोडको गाडीमा हिँड्ने, फल्ना इन्डियाबाट परिचालन भएको माफिया, फल्ना चाहिँ सरकारी ठग, फल्ना यी गाली गर्नुभन्दा के चाहिँ कुरा आयो भन्दाखेरि सबैलाई समेटेर लैजाउँ, समावेशी गरौँ, मिलेर जाउँ है, मिलेर देश बनाउँ, सबै जात जातिलाई एकै ठाउँ पारौँ, साम्प्रदायिक दङ्गा नभड्काउँ, अभिव्यक्ति नदिउँ, त्यो कुरा हो।
हजुर हजुर। सर तपाईँ हजुर सर तपाईँ धरानको जनता भएको हिसाबले फागुन 21मा हुँदै गरेको चुनावमा कुन पार्टीलाई भोट लाउनुहुन्छ तपाईँ नागरिकको हैसियतले?
भोट दिने कुरामा अहिले म चुप्पो लाएर बसिरहेको छु। कसैलाई भोट दिन्छु, यसलाई भोट दिन्छु भनेर भनेको छु, म चुप्पै लाएर बसिरहेको छु है।
हेलो।
यो भोट चाहिँ म यसलाई दिन्छु, यो मेरो चाहिँ पार्टी हो, यो यसको चाहिँ म एकदम चाहिँ अन्धभक्त हो, यो चाहिँ मेरो के अरे यो बात हो, यो चाहिँ के अरे भन्दै म हिँडेको छुइनँ।
हजुर हजुर। बाबा यहाँ भरेको टाइप हो।
सर, यो संसदीय पार्टीका भनौँ न सर्वोच्च नेता पनि भन्नुहुन्छ हर्क
त्यो कन्सेप्टमा चाहिँ
अनि सुन्नु न,
साम्पाङज्यूलाई। हर्क साम्पाङज्यूलाई गाली गर्ने व्यक्तिहरूलाई चाहिँ टुङ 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 गरेर ब्याङ्कमा पैसा आउँछ अरे हो एकाउन्टमा, हर्कजीले भन्नुहुन्छ क्या कार्यक्रममा।
तपाईँहरू अस्ति के थियो त्यो तल्लो के भन्छ त्यो केराबारी जग्गा
ए उहाँलाई गाली गर्नेलाई खै त्यस्तो त मलाई
हजुर हजुर,
के छ त्यसको कुराहरू?
थाहा भएन हौ, मलाई थाहा छैन।
तपाईँले पनि त त्यहाँ टिकटकमा गाली गर्नुभएको छ, तपाईँलाई तपाईँको मालिकले लगाइदिएन एकाउन्टमा?
तपाईँहरूको यही मानसिकता खराब।
उहाँले त्यही भन्नुहुन्छ त, उहाँले त्यही भन्नुहुन्छ कार्यक्रममा,
मान्छे
तपाईँ यस्तो कुरा नगर्नुहोस् है।
आम सभामा भन्नुहुन्छ।
तपाईँ यस्तो कुरा, तपाईँ हर्क साम्पाङको मिडिया हो भन्नु
त्यस्तो होइन सर, म स्वतन्त्र मिडिया हो नि
तपाईँ ल्याउनु नि त, यहाँ हाम्रो मान्छेले रेडी गरिरहेको छ पैसाहरूलाई।
न, तपाईँ के अरे तपाईँ जेडी मिडिया हो भन्नु न, हर्क साम्पाङको। त्यसो भने तपाईँ त्यस्तै कुरा, तपाईँ हर्क साम्पाङबाट परिचालन भएको हो भन्नु त।
2800मा माग्नुहोस् न लु।
तपाईँ यस्तो कुरा गर्नुहुन्छ नगर्नु।
सर। धरानमा कोही अहिलेसम्म नि पार्टीविहीन मिडिया भनेको
तपाईँ यस्तो अलिक नगर्नुहोस्, बुझ्नुभयो? सुन्नु,
कतिमा दिन्छ त? कतिसम्म भन्छ?
साल्पा सिल्चुङ मिडियामा चाहिँ हो
गाली राम लिम्बुले हर्कजीलाई गाली गरेको छैन है, तर उहाँको अभिव्यक्तिप्रति चाहिँ मलाई अलिकति केही आपत्ति भएर चाहिँ मैले केही खण्डन गरेको मात्रै, त्यसलाई चाहिँ त्यस्तो चाहिँ गाली भन्दैन क्या, बुझ्नुभयो नि?
160 भनेपछि त अनि 32 लाख रुपियाँ भयो। अब 32 भन्छ लु। अब यसो गर्नु नि त, मान्छे लिएर आउनुहोस्, 30सम्म हाम्रोमा आउँछु म।
त्यसरी बुझ्नुहोस् न तपाईँ। त्यो मैले उहाँलाई गाली गरेको छैन, उहाँले चाहिँ अलिकति त्यो साम्प्रदायिक खालको चाहिँ कुरा गरेर चाहिँ मैले त्यो खालको साम्प्रदायिक कुरा चाहिँ नगर्नु होला है भनेर चाहिँ उहाँलाई चाहिँ मैले के त भन्दाखेरि चाहिँ एउटा मिडिया मार्फत
काम काम हुन्छ, काम काम हुन्छ होइन।
सर।
उहाँलाई सचेत गराएको।
होइन, त्यो अब तपाईँ भनेको मान्नुहोस् न, 30मा 30 हाल्नेसम्म छ क्या मान्छे मसँग।
तपाईँ चर्चित अभियन्ता भएको नाताले अन्तिममा जाँदा जाँदै 3 करोड नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ?
लु लिएर आउनुहोस् त आज।
अब 3 करोड नेपाली जनतालाई त मैले त तपाईँको के त भन्दाखेरि हामी यो जातीय र साम्प्रदायिक कुरा नगरौँ।
एकदम एकदम जिम्मा लिएर कुरा गर्छु। 30,
मैले अघि पनि भने 3 करोड नेपाली जनताको हितमा कुन उम्मेदवारले कुन चाहिँ नेता चाहिँ हाम्रो लागि चाहिँ एकदम पोजिटिभ छ होइन, त्यस्ता खालका पोजिटिभ नेतालाई चाहे मैले अघि पनि भने नि यी जातीय कुरा मात्रै नभएर यी मेचे कोचे यी सबै यी के अरे थारू धिमाल होइन, यी जाततिर नजाउँ हामी, साम्प्रदायिक चाहिँ हामीले के त विशेषता नगरौँ र तथ्याङ्कतिर पनि नजाउँ।
30मा फुल पर्सेन्ट हामीलाई माग्नुहोस् होइन, काम मजाले हुन्छ ल।
खालि नेपाली 3 करोड नेपाली जनताले चाहिँ जनताको हितमा चाहिँ कुन चाहिँ नेताले बोल्छ होइन है, कुन चाहिँ नेता ठिक छ, बुलन्द आवाज दिन्छ र देश बनाउनु चाहिँ कसले अगाडि बढ्छ हो त्यो नेतालाई जात मात्रै नभएर है उहाँको कन्सेप्ट र विचारको पछि फलो गरेर विचारलाई हामीले भोट हाल्ने हो।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।